हामीहरूको यो क्वेसनलाई, यो क्वेसन के त हामीहरूले लेखेका थियौँ। अनि यो क्वेसनलाई सल्भ गर्ने कसरी भन्दा माथि हामीहरूले पहिले जुन क्वेसन यहाँ माथि गरेका थियौँ, यो क्वेसन जसरी सल्भ गरेका थियौँ योभन्दा पहिला त्यसरी नै यो क्वेसनलाई पनि सल्भ भयो। हामीहरूको यहाँ चाहिँ एङ्गल चाहिँ के भन्छ, अनि त्यो क्वेसनमा चाहिँ के थियो भन्दा हामीहरूको यसरी ट्रायङ्गल दिएको थियो अनि तिनटै साइडको लेन्थ चाहिँ बराबर छ भनेर भनेको थियो। अनि एङ्गल चाहिँ के त 60 डिग्री हुन्छ भनेर हामीहरूले गरेका थियौँ। अनि यो क्वेसनमा चाहिँ एङ्गल गिभन छ, यति नै फरक हो। यो क्वेसनमा सल्भ गर्ने पनि तरिका यस्तै भयो। हामीहरूले फर्मुला पनि के त सेम नै भयो, स्केलर प्रोडक्टकै फर्मुला लगाउने, यसमा चाहिँ कुनै पनि फरक चाहिँ भएन क्वेसनमा। अनि एन्सर चाहिँ मेरो कति आउने भयो त 6√3। त्यसै गरी मैले एउटा अर्को क्वेसन लिएँ। क्वेसनले के भन्छ भन्दा मलाई यहाँ चाहिँ हामीहरूको के त युनिट भेक्टरको कुरा छ। युनिट भेक्टरको क्वेसनहरू अलिकति झुक्क्याउने खाले नै हुन्छ है। युनिट भेक्टर भनेको हाम्रो जहिले नि 1 भन्ने बुझिन्छ। जस्तै मसँग यहाँ क्वेसन नै छ युनिट भेक्टरको लागि। जस्तै क्वेसन के छ भने if A vector and I vector and J vector are unit vector, IJ अनि अर्को के हुन्छ त के पनि हुन्छ, आइजे के के हुन् त हाम्रा युनिट भेक्टर हुन्। यहाँ चाहिँ आइजे मात्र दिएको छ हामीहरूलाई टु डाइमेन्सनलको लागि। आर युनिट भेक्टर्स के हुन् त unit vectors along x axis and y axis, along x axis and y axis respectively. Prove that. हामीलाई प्रुभ गर भन्छ, के प्रुभ गर भन्छ भन्दा I vector dot I vector is equals to 1 अनि त्यसै गरी I vector dot J vector is equals to 0। हामीहरूलाई क्वेसनमै के भनेको छ भन्दा क्वेसनले नै हामीहरूलाई धेरै कुराहरू भनिदिइसकेको छ। यहाँ आई र जे भनेका के हुन् त युनिट भेक्टर हुन् र कतातिरका भेक्टर हुन् त I vector भनेको एक्स एक्सिसतिरको भेक्टर हो र जे भेक्टर भनेको हाम्रो वाइ एक्सिसतिरको भेक्टर हो। हामीहरूले यति कुरा भनिदिइसकेको छ। अनि त्यसपछि के भन्छ भन्दा I vector dot I vector भनेको 1 हुन्छ, I dot जे भनेको कति हुन्छ त 0 भनेर हुन्छ भनेर भन्छ। अब यसमा हामीहरूको के भयो त यो क्वेसनलाई सल्भ गर्दा we have I vector, मैले I vector लेखेँ। I vector भनेको मेरो कति हुने भयो त I vector भनेको युनिट भेक्टर हो, कतातिर एक्स एक्सिसतिर भनेपछि एक्स एक्सिसतिर, एक्स एक्सिस पोजिटिभ साइडतिर, एक्स एक्सिस पोजिटिभमा जाँदा मैले के त युनिट भेक्टर भनेपछि युनिट मात्र, एक युनिट मात्र एक्स एक्सिसतिर अगाडि बढेको छु म। भन्नुको मतलब यो हो। I vector भनेको के हो एक्स एक्सिसतिर हो र वाइ एक्सिसतिर कति हुने भयो त यो 0, यहाँनिरको पोइन्ट एक्स एक्सिसतिर युनिट 1 युनिट मात्र हिँडेको छ भनेपछि वाइ एक्सिसतिर हिँडेको छैन भनेपछि हाम्रो यहाँनिरको कोअर्डिनेट चाहिँ के हुने भयो त 1, 0, किनकि एक्स जहिले पनि अगाडि लेखिन्छ वाइ पछाडि, भनेपछि मेरो कोअर्डिनेट कति हुने भयो 1, 0 हो। अब हामीले आई भेक्टरको ठाउँमा चाहिँ के लेख्ने त कोअर्डिनेट लेख्ने, आई भेक्टरको कोअर्डिनेट लेख्ने। जस्तै 1, 0 कोअर्डिनेट लेख्दा चाहिँ यसरी लेख्नु पर्यो। हामीहरूको जे भेक्टरको लागि के हुने भयो त त्यसै गरी I vector भनेको 1 थियो, कतातिर एक्स एक्सिसतिर भएको हुनाले 1, 0 भयो। जे भेक्टर भनेको के हो त मेरो एक्स एक्सिसतिर, एक्स एक्सिसतिर कति हो त युनिट हो, युनिट भेक्टर युनिट हो। भन्नुको मतलब एक्स वाइ एक्सिसतिर 1 युनिट माथितिर बढेको छु भन्न खोजेको। 1 युनिट माथि बढेको छ मात्र भन्यो भने के हो त एक्स एक्सिसतिर त बढेको छैन, यानि कि 0 छ। 0, कति हुने भयो त मेरो 1। यो के भयो त हाम्रो I vector र जे भेक्टर। अब यदि मैले I vector into I vector 0 हुन्छ भनेर देखाउन सकेँ भने नि हाम्रो प्रुफ भयो। जस्तै I vector into I vector 1 देखाउनु पऱ्यो र I dot जे के देखाउनु पऱ्यो 0 देखाउनु पऱ्यो। भनेपछि के हुने भयो त मेरो I vector dot I vector 1 0 into 1 0। अब के गर्ने त प्रोडक्ट निकाल्ने, यो दुईटालाई मल्टिप्लाई गर्ने। मल्टिप्लाई गर्दा के हुने भयो त मेरो यो 1ले मैले यो दुईटालाई गर्नु पर्यो र 0ले पनि दुईटैलाई, 1ले दुवैलाई गर्दा के हुने भयो त मेरो 1 इन्टु 1 प्लस 1 इन्टु 0। मैले के गरेँ दुवैलाई गरेँ। अनि त्यसै गरी मेरो के हुने भयो त, हामीहरूको फर्मुला के हुन्छ त, मैले यो लेख्नुभन्दा पहिला तपाईँहरूलाई फर्मुला नै लेखिदिन्छु यसको। जस्तै स्केलर प्रोडक्टको फर्मुला के हुने भयो त, हाम्रो स्केलर प्रोडक्टको लागि के हुन्छ त, x1 dot x2 plus y1 dot y2। यो हामीहरूको के हो त, फर्मुला हो। यहाँ मेरो जस्तै x कति छ 1 र x2 कति छ 1, 1 इन्टु 1 1 प्लस y1 कति छ मेरो 0, y2 कति छ 0, 0 इन्टु 0 0 भनेपछि 1 प्लस 0 हुने भयो, 1 प्लस 0 1। यो के भयो मेरो I into I गर्दा चाहिँ यस्तो भयो। अनि त्यसै गरी I dot जे गर्दा I vector dot J vector गर्दा के हुने भयो त, 1 0 अनि के त 0 1 भनेको मेरो x1 into x2 1 into 0 plus y1 कति छ त मेरो 0 इन्टु y2 कति छ 1, 0 प्लस 0 is equals to कति त 0। यो के भयो त मेरो, यो चाहिँ माथिको मैले I dot I गर्दा 1 निकालेँ, यो एउटा प्रुफ भयो। अनि त्यसै गरी हामीहरूसँग के त दुईवटा क्वेसन थियो त होइन, I dot I 1 देखाउनु पर्ने थियो र I dot जे 0 देखाउनु पर्ने थियो। यो चाहिँ के भयो त हामीहरूको सेकेन्डको वाला I dot J is equals to 0 के भयो त प्रुफ भयो। यसरी हामीहरूले के त यो क्वेसनलाई I dot जे को I dot I is equals to कति हुन्छ हामीहरूको 1 हुन्छ र I dot जे कति हुन्छ 0 हुन्छ भनेर यसरी प्रुभ गर्न सकिन्छ। त्यसै गरी मसँग एउटा अर्को क्वेसन छ। क्वेसनले के भन्छ भन्दा, जस्तै क्वेसन के छ भन्दा मसँग if a vector a1 comma a2 is equals to यो हामीहरूलाई के त गिभन भयो and b vector is equals to के त b1 comma b2। अनि हामीलाई के प्रुभ गर भन्छ त, प्रुभ that के प्रुभ गर भन्छ, a vector dot b vector is equals to के त a1 b1 plus a2 b2। यो चाहिँ हामीलाई के भन्छ प्रुभ गर भन्छ। अब मैले यहाँ चाहिँ गर्दा के गर्नु पर्यो त, यहाँ गर्दा सबैभन्दा पहिला के गर्ने त हामीहरूको जहिले पनि गिभन कुराहरू लेख्ने अनि त्यसपछि बाँकी कुराहरू गर्ने। जस्तै यसमा चाहिँ हामीहरूको के छ त ए भेक्टर गिभन छ मेरो a1 a2। यही कुरालाई मैले कसरी पनि लेख्न सक्छु भन्दा यदि मलाई आई र जे को फर्ममा लेख्नु पर्यो भने a1 I vector plus a2 J vector यसरी पनि लेख्न सकिन्छ यसलाई। अनि त्यसै गरी बी भेक्टर भन्ने चाहिँ हामीहरूको के त b1 comma b2 छ। यसलाई चाहिँ कसरी लेख्न सकिन्छ त b1 I plus b2 J vector भनेर यसरी लेख्न सकिन्छ। अब हामीहरूको यो दुईटाको प्रोडक्ट निकाल्छौँ म, A vector dot B vector निकाल्छु। A vector dot B vector is equals to के हुने भयो त मेरो a1 I vector plus a2 J vector b1 I vector plus b2 J vector. हामीहरूले जहिले पनि प्रोडक्ट निकाल्दा चाहिँ के गर्छौँ भन्दा I dot आईको मात्र, आईले आईसँग मात्र गर्दा पनि हुन्छ, जेले जेसँग मात्र गर्दा पनि हुन्छ, आईले जेसँग गरिराख्नु पर्दैन। किन भन्दाखेरि I dot जे भनेको हाम्रो जहिले नि जेरो जेरो हुन्छ क्या, I dot के पनि जेरो हुन्छ। त्यही भएर हामीहरूले त्यो आईले अरूसँग चाहिँ गरिराख्नु परेन, तर I dot I चाहिँ हाम्रो कति हुन्छ त 1। भनेपछि यो चाहिँ मेरो कति हुने भयो त A1 B1 I vector dot कति त I vector भनेपछि यो मेरो कति हुन जाने भयो त 1 प्लस आईले केलाई जेलाई पनि गर्नु पर्यो। ल म यहाँ गरेर देखाउँछु। I vector dot J vector चाहिँ कति हुन्छ त मेरो 0 हुन्छ। अनि त्यसै गरी ए टूले के गर्नु पर्यो त बी वान र बी टू दुवैलाई पनि गर्नु पर्यो। A two B one J vector I vector plus A two B two J vector dot J vector. हामीहरूको I dot I कति हुने 1, ए वान बी वान हुने भयो यो। अनि त्यसै गरी I dot जे कति हुने भयो त हाम्रो 0 प्लस यो 0 हुने भयो, यो पनि 0 हुने भयो। त्यसै गरी यो कति हुने भयो ए टू बी टू। अब यो के भयो त हामीहरूको A one B one plus A two B two के त hence A vector dot B vector is equals to this proved. यति कुरा हामीहरूले के त प्रुभ गर्न सक्छौँ यसरी। अब यो भयो हामीहरूको के त यसमा चाहिँ के थियो त जस्तै हामीहरूको अघिको आई र जे को क्वेसन थियो नि माथिको क्वेसन हो, यही क्वेसनमा यहाँ त हामीहरूको के थियो आई र जे भनेको थियो अनि युनिट भेक्टरको कुरा थियो। यही भेक्टर यस त्यस्तै कोही टाइपको क्वेसन, तर के त भेरिएबल क्वेसनहरू हामीलाई कन्सटेन्ट टर्महरू भेरिएबलहरू दिएको क्वेसन पनि हुनसक्छ। जस्तै मैले त्यस्तो टाइपको एउटा क्वेसन लिएँ, if A vector is equals to के त 2, 3 भन्छ होइन, अनि त्यसै गरी B vector is equals to के त 3 -1, then find के भन्छ त A square and A square र बी स्क्वायर निकाल भन्छ। अब यो निकाल्नको लागि पनि के गर्नु पर्यो त हामीहरूसँग केही फरक छैन, यो क्वेसन पनि माथि गरेको क्वेसन जस्तै हो। जस्तै सबैभन्दा पहिला त के गर्नु पर्यो हामीले गिभन कुराहरू लेख्नु पर्यो। गिभन कुराहरू मसँग के के छ त, गिभन कुरा जस्तै मसँग के छ ए भेक्टर छ, A vector A1, A2 हैन, अनि A1 I vector plus A2 J vector. अनि त्यसै गरी मैले यसलाई यसरी गरिनँ, मैले तपाईँलाई चाहिँ यसलाई यसरी पनि लेख्न सकिन्छ, यही कुराहरू नै हो भनेर बुझाम, त्योभन्दा पनि म सिधै लेखिदिन्छु यहीँ। त्यति लेखिराख्नुपर्ने सबै भनिराख्नुपर्ने जस्तो लाग्दैन मलाई, किनकि हामीहरूले मैले अगाडि पनि भनिसकेको छु, त्यही भएर यसमा चाहिँ मैले त्यो कुराहरू गरिनँ, मैले यहाँ सिधै यसलाई यसरी लेखिदिन्छु, किनकि म यसरी नै गर्छु यसलाई। ल 3, -1 भयो। अनि अब ए स्क्वायर निकाल्नु पऱ्यो भने के गर्ने त 2 2, 2/3 लेखेको छु, 2 3 डट के त 2 3, यसले यसलाई आफैले आफैलाई के त मल्टिप्लाई गरिदिने। यो भनेको मेरो के भयो त, मैले चाहिँ अघि चाहिँ के सोचेको थिएँ भन्दा जस्तै यहाँ हामीहरूको 2 र 3लाई मैले मल्टिप्लाई गरेर आई र जेको फर्ममा लेखेर त्यसलाई त्यसरी एक्सप्लेन गर्न पनि सोचेको थिएँ, तर त्यसरी अझ त्यो लामो अलिकति लामो हुन जाने भयो, त्यही भएर मैले सिधै यसरी नै गरिदिन्छु भनेर सोचेको। फेरि ए स्क्वायर भनेको के हो त A vector dot A vector हो, यो भनेको A vector dot A vector हैन। यो चाहिँ हामीहरूको कस्तो हुन जाने भयो त, फर्मुला के हो त x1 x2 plus y1 y2।
हैन। के भयो त मेरो 2 into 2 plus 3 into 3, 4 plus 9 कति हुने भयो त मेरो 13। अनि त्यसै गरी बी स्क्वायर भनेको के हो त मेरो b vector dot b vector, यानि कि is equals to b square हैन। B vector dot b vector is equals to के त 3 comma 3 minus 1 3 comma minus 1, coordinate नै हो यो हामीहरूको। अनि के हुने भयो त मेरो 3 3 9 हैन, plus minus minus plus 1 into 1 1, 9 plus 1 10, thus required value of के त required value of a square is equals to 13 and b square is equals to 10। यो के भयो त हामीहरूको यसरी हामीहरूले यो क्वेसनलाई सल्भ गर्न सक्छौँ। अब यो क्वेसनमा हामीले अरू कुराहरू त जान्नुपर्ने त्यति खासै कुराहरू चाहिँ छैन। हामीहरूले यस्तै टाइपको क्वेसनहरू चाहिँ के त तपाईँहरूलाई सर्ट क्वेसनमा चाहिँ सोध्ने भनेको यस्तै टाइपको क्वेसनहरू तपाईँहरूले। अब हामी के गर्छौँ त भन्दा हामी एउटा क्वेसन चाहिँ एङ्गल निकाल्ने क्वेसन गर्छौँ। जस्तै क्वेसन के छ भने इफ के त if modulus of a vector is equals to 10 अनि के त modulus of b vector is equals to कति दिएको छ त 3 and a vector dot b vector is equals to कति त 15 √2 हैन। यो भयो हामीहरूको के त गिभन भयो। अनि त्यसपछि के भन्छ त हामीलाई find the angle between a vector and b vector. A vector र बी भेक्टर बिचको एङ्गल कति छ त्यो कुरा चाहिँ के गर पत्ता लगाऊ भन्छ हामीलाई। अब त्यो पत्ता लगाउनको लागि के गर्ने त हामीहरूसँग गिभन कुराहरू लेख्ने। फर्स्ट पोइन्ट के त गिभन कुराहरू लेख्ने। Here a vector is equals to के लेख्ने त 10 अनि त्यसपछि b vector is equals to के त 3 भयो। अनि त्यसपछि a vector dot b vector निकाल्ने, किनकि एङ्गल निकाल्नको लागि त्यो पनि चाहिन्छ हामीलाई। A vector dot b vector कति हुने भयो त मेरो यहाँ a vector dot b vector गर्दा कति हुन्छ त 15 कति हुने भयो त मलाई यहाँ गिभन छ कति हुने रहेछ त 15 √2। अनि त्यसै गरी हामीलाई के थाहा छ भन्दा हामीलाई के कुरा थाहा छ त angle between two vectors is के त गिभन बाई केले दिन्छ त cos theta is equals to के हुन्छ त हाम्रो a vector dot b vector upon a vector modulus of a vector modulus of b vector. यो मेरो कति हुने भयो त 15 √2 यो हामीहरूलाई गिभन छ। अनि त्यसै गरी 10 इन्टु 3 5 2 जा 10 5 3 जा 15 3 र 3 पनि क्यान्सल आउट, कति हुने भयो त यो मेरो √2 बाई 2 भनेपछि यो कति हुन जाने भयो त मेरो। अब हामीहरूको cos theta is equals to हामीहरूले √2 बाई 2 को निकाल्नु पऱ्यो भने त यो कुनैको भ्याल्यु हो त, कुनै पनि एङ्गलको भ्याल्यु हो त हामीलाई थाहा छैन। त्यही भएर हामी सकेसम्म के गर्छौँ त हाम्रो स्ट्यान्डर्ड एङ्गलको भ्याल्युहरू निकाल्ने कोसिस गर्छौँ। जस्तै यसलाई स्ट्यान्डर्ड एङ्गलमा लिनु पऱ्यो भने के हुने भयो त 1 बाई यहाँ √2 नै राखेँ मैले, 2 भनेको मेरो कति हो त यसलाई मैले यस्तो पनि लेख्न सक्छु नि √2 √2 इन्टु √2 भनेको कति हो 2 हो नि, यो र यो क्यान्सल आउट भयो 1 बाई √2 भयो। अनि त्यसपछि यो भनेको कति हो त मेरो cos 45 हैन, थीटा is equals to कति भयो त मेरो 45 डिग्री। यसरी हामीहरूले के त एङ्गल पनि निकाल्न सक्छौँ। अनि लास्टमा पनि लेखिदिने thus angle between a vector and b vector is के त 45 डिग्री। यसरी हामीहरूले के त दुईटा भेक्टर बिचको एङ्गल पनि यसरी क्यालकुलेट गर्न सक्छौँ। हामीहरूलाई जस्ट के हुनु पर्यो त एङ्गल बिट्विन टु भेक्टर्सको फर्मुला थाहा हुनु पर्यो, त्यहाँबाट हामी के त इजिली एङ्गल निकाल्न सक्छौँ।